नेपालको सर्वाधिक अग्लो स्थानमा, नेपालको सर्वाधिक अग्लो स्थानमा रहेको, नेपालको सर्वाधिक अग्लो स्थानमा रहेको ताल त हामीले पढिसक्यौँ। ताल कुन ताल हो? तिलिचो भन्ने ताल हो। 4919 मिटर तालको बारेमा पढ्दाखेरि यो ताल तिलिचो भन्ने हामीले पढिसकेका थियौँ। नेपालको सर्वाधिक अग्लो स्थानमा रहेको गुम्बा कुन हो भने चाहिँ स्याङबोचे भन्ने गुम्बा, स्याङबोचे। अग्लो स्थानमा रहेको गुम्बा चाहिँ स्याङबोचे भन्ने सोलुखुम्बु जिल्लामा पर्छ है यो स्याङबोचे भन्ने अग्लो स्थानमा रहेको। अनि गुम्बा भने पनि स्याङबोचे। नेपालको अग्लो स्थानमा रहेको विमानस्थल कुन हो भने पनि स्याङबोचे। विमानस्थल, अग्लो स्थानमा रहेको विमानस्थल कुन हो भनेपछि पनि स्याङबोचे नै भन्ने। सोलुखुम्बु जिल्लामा पर्यो दुइटै स्याङबोचे, विमानस्थल पनि जिल्ला पनि। तर नेपालको सबभन्दा अग्लो स्थानमा बसेको बस्ती भनेपछि डोल्पामा बस्छ। डोल्पाको छार्काभोट र तराप बस्ती भन्ने नेपालको सर्वाधिक अग्लो, यो त विश्वकै सर्वाधिक अग्लो स्थानमा रहेको बस्ती हो है, नेपालको मात्रै नभएर अग्लो बस्ती, नेपालको सर्वाधिक अग्लो स्थानमा रहेको बस्ती चाहिँ डोल्पाको छार्काभोट र तारा बस्ती भन्ने। डोल्पाको छार्काभोट र तारा बस्ती नेपालको सर्वाधिक अग्लो स्थानमा रहेको बस्ती चाहिँ डोल्पामा पर्यो, छार्काभोट र तारा बस्ती। नेपालको सर्वाधिक अग्लो स्थानमा रहेको मन्दिर भनेपछि मुक्तिनाथ। मुक्तिनाथ अग्लो स्थानमा रहेको मन्दिर कुन हो भन्यो भने चाहिँ मुक्तिनाथ मन्दिर। मुक्तिनाथ मन्दिरको उचाइ पनि सम्झिनुपर्छ, यो धेरै पटक सोधिसकेको छ है। मुक्तिनाथ मन्दिरको उचाइ चाहिँ, मुक्तिनाथ मन्दिरको उचाइ 3749 मिटर उचाइमा रहेको छ मुक्तिनाथ मन्दिर। 3749 मिटर उचाइमा रहेको छ मुक्तिनाथ। अनि तर देवी स्थान भन्यो भने चाहिँ पाथिभरा है, पाथिभरा चाहिँ 3794 स्थानमा छ, त्यो मन्दिर भएन, पाथिभरालाई चाहिँ देवी स्थान मात्रै भनियो। यो मुक्तिनाथ भन्दा पनि माथि छ फेरि देवी पाथिभरा चाहिँ ताप्लेजुङ जिल्लामा पर्यो। यो चाहिँ 94, यो 49, ठ्याक्कै उल्टो 4994। अग्लो स्थानमा रहेको देवी स्थान भन्यो भने चाहिँ पाथिभरा, देवी स्थान भन्यो भने चाहिँ पाथिभरा। पाथिभरा यो चाहिँ 3749 94 मिटर उचाइमा छ, ताप्लेजुङमा पर्यो। मुक्तिनाथ चाहिँ मुस्ताङ जिल्लामा पर्छ अनि पाथिभरा चाहिँ ताप्लेजुङ जिल्लामा पर्छ है। अनि नेपालको सबभन्दा अग्लो स्थानमा रहेको जलविद्युत आयोजना भनेको छोरल्पा माइक्रो हाइड्रो प्रोजेक्ट भन्ने हो। छोरल्पा माइक्रो हाइड्रो प्रोजेक्ट जलविद्युत, नेपालको सबभन्दा अग्लो स्थानमा रहेको जलविद्युत भन्यो भने Chorolpa hydro micro project, Chorolpa hydro micro project भन्ने प्रोजेक्ट। छोरल्पा भने कुन जिल्लामा हो? दोलखामा छ। हामीले तालहरूमा पढ्यौँ, हिमताल दोलखामा छ है। यसले 15 किलोवाटको बिजुली उत्पादन गर्छ 4580 मिटरमा। छोरल्पा भने कहाँ छ? दोलखा जिल्लामा छ। छोरल्पा भन्ने हिमताल पनि दोलखै जिल्लामा थियो, दोलखामा छ। उचाइ 4580। छोरल्पा हिमतालको उचाइ पनि 4580 मिटर हो, यसको पनि 4580 मिटर हो। नेपालको सबभन्दा अग्लो स्थानमा रहेको जलविद्युत 15 किलोवाटको क्षमता रहेको जलविद्युत है यो। 15 किलोवाट चाहिँ यसको क्षमता रहेको छ यो जलविद्युतको। अब नेपालका केही स्थानहरूको विशेषता हेर्छौँ है यसपछि हामी। त्यति लेख्नुहोस्। अब नेपालका केही स्थानहरूको विशेषता हेर्छौँ।